ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिँदैन। र अरू जस्तो कतिपय फार्मरहरू, कार्डामम फार्मरहरूदेखि लिएर टी फार्मर्सहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेन्योरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छैन। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिइओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा, होइन। हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर र राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेछ भन्नेमा हामी हेर्छौँ। तर त्योभन्दा बढ्ता चाहिँ अहिले लोनहरू अगाडि बढाउनलाई तपाईँहरूले आजको मौद्रिक नीतिमा दुईवटा कुराहरू क्विकली देखिहाल्नु होला। एउटा चाहिँ हामीले ओडीको लिमिट बढाइदिएका छौँ, मेबी पार्टली कतिपयहरूलाई यसमा क्वेसन पनि होला, होइन। तर के भइरहेछ भने एग्रिकल्चरको व्यापारीहरू अथवा टुरिज्मको व्यापारीहरू अथवा विभिन्न सेक्टरको व्यापारीहरूलाई चाहिँ काम गर्नु जुन अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ यसले अलिकति सहज पुर्याइदिन्छ भन्ने हाम्रो विश्वास हो। हरेक फाइनेन्सियल प्रोडक्टहरूमा डिटेलमा हामी हेर्न जान सक्दैनौँ, तर यो हुने बित्तिकै क्विक जहाँ जहाँ चाहिन्छ तपाईँहरूलाई अप्ठ्यारो भएको छ त्यहाँनिर चाहिँ सम्बोधन हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। र दोस्रो चाहिँ ब्याङ्कहरूकै आफ्नै प्रोफिटेबिलिटीमा पनि तपाईँहरूले काम गर्नुपर्ने भएको छ। एउटा चाहिँ कस्तो छ भने ब्याङ्कहरूले अब जस्तो न्यु रोडमा 60वटा ब्याङ्क छ भन्ने कुरो आइरहेको छ, होइन। त्यो चाहिँ महानगरपालिकाहरूभित्र अहिले सुरुमा तपाईँहरूले चाहिँ ब्याङ्कको शाखाहरू खोल्ने, बन्द गर्ने, कन्सोलिडेसन गर्ने, त्यसमा तपाईँहरूलाई फ्रिडम छोडिदिएछु र त्यसले तपाईँहरूको प्रोफिटेबिलिटीमा पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने मलाई छ, होइन। त्यो भयो भने तपाईँहरूको अलि इफिसियन्टली ब्याङ्क रन गर्नु, मान्छेहरूलाई डिभिडेन्ड राम्रोसँग खुवाइदिनुहोस्, ब्याङ्कहरूको अनुशासनमा चलोस्, होइन। तपाईँहरूको प्रोफिटमा टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नुपर्ने छ भने गर्नु, यताउता गर्नु, तर यो स्टार्टिङ पोइन्ट हो। तपाईँहरूलाई इफिसियन्टली रन गर्न चाहिने कुराहरूमा will be open minded about it भन्ने छ र त्यसको अन्तर्गत अहिले यो नयाँ पोलिसी लिएर आएको छौँ। बाहिर बाँकी रहेको सहरहरूमा पनि कतिपय सानो सानो सहरहरूमा पनि 10-15वटा ब्याङ्कहरू मैले देखिरहेको छु, होइन। त्यसको लागि चाहिँ म एनबिएहरूसँग बसेर पछि छलफल गरौँला। दुर्गममा चाहिँ अहिले हामीहरू we are sticking to that, होइन। जे प्लानमा हामीले काम गरिरहेका छौँ we are sticking to that. महानगरपालिकाहरूमा चाहिँ अनावश्यक रूपमा एउटै घरमा 10वटा 15वटा ब्याङ्क भयो भने, अब 10वटा 15वटा छ छैन थाहा छैन, तर त्यो भयो भने तपाईँले गरिरहेको के भइरहेको छ त, इफिसियन्टली रन गर्नुभएको छ कि छैन भन्ने चाहिँ क्वेसन थियो।